यो दृश्य दशैँमा घर जानका लागि टिकट काट्न बसेकाहरूको हो। वर्षको एक पटक आउने चाडमा घर जानका लागि अघिल्ला वर्ष जस्तै यस वर्ष पनि सर्वसाधारण सहज यात्राको आशमा यसैगरी शास्ति झेल्न बाध्य छन्। मंगलबारबाट खुला गरिएको अग्रिम टिकट बुकिङका लागि काठमाडौँको नयाँ बस पार्क लगायत स्थानमा घुइँचो लागेको छ। यातायात व्यवसायीले पूर्वका लागि कोटेश्वर र गौशाला तथा पश्चिमका लागि गोङ्गबु नयाँ बस पार्क र सुन्धारा काउन्टरबाट दशैंका लागि अग्रिम बुकिङ खुला गरेका छन्। यसपालि पनि टिकट सहजै नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। टिकट काट्नका लागि बिहान 4 बजेदेखि 12 बजेसम्म लाइन बस्नु परेको उनीहरूको गुनासो छ।
यो यातायात व्यवसायले यस्तो के भन्छ, टिकट काट्ने व्यवस्था बाहिरै 5-6 वटा ठाउँमा बुथ, यस्तो टिकट काट्ने बुथ हुन्छ नि, त्यस्तो राखिदियो भएखेरि एउटा सजिलो हुन्थ्यो। यो टिकट काट्ने एकदमै समस्या छ। बिहान 4 बजीदेखि नै लाइनमा बसिरहेको छ अहिलेसम्म।
म बिहान 4 बजीदेखि यहीँ छु। 4 बजीदेखि अहिले लगभग 12 बजीसम्म भयो। म 12 भन्दा पनि बढी भइसक्यो, लगभग 8-10 घन्टा पनि भइसक्यो यहाँ म।
दशैंका लागि पर्याप्त बस रहेको र सहज यात्रा गराउने व्यवसायीहरूको रेडिमेड जवाब छ। टिकट काट्न यात्रुले शास्ति झेल्नु परे पनि सर्वसाधारणको चाप अनुसार यातायातका साधन थप्दै जाने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
विगतको दिनहरूलाई हेर्दाखेरि करिब करिब पर डे 6000 सवारी साधनसम्म सञ्चालन गर्न पनि अवस्था आएको थियो। त्यो अहिले अब बुकिङ अब एक दुई दिनमा, दुई चार दिनमा स्पिड अगाडि बढेपछि त्यो आधारमा थाहा हुन्छ। घटस्थापनादेखिबाट बढी चाहिँ यात्रुहरू बाहिर जाने हुँदा त्यो बेलादेखि प्रतिदिन सवारी साधन वृद्धि गर्नुपर्छ।
सरकारले अग्रिम टिकट बुकिङमा उचित प्रबन्धन नमिलाउँदा सर्वसाधारणले वर्षैपिच्छे शास्ति बेहोर्नु परेको छ। दशैंमा दैनिक 3000 गाडी काठमाडौँबाट छुट्ने व्यवस्था मिलाइएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। जति यातायातका साधन छुटे पनि छत राख्न नपाएको जोकमा अग्रिम टिकट बुकिङ एक सातापछि धकेलेका व्यवसायीले सहज यात्रा गराउनेमा सर्वसाधारण विश्वस्त हुन सकेका छैनन्। व्यवसायीले विभिन्न बहानामा तोकिए भन्दा बढी भाडा लिन सक्ने भन्दै यातायात व्यवस्था विभागले सजग रहन आग्रह गरेको छ। त्यसो त दशैंको मौका छोपेर यात्रुबाट मनपरी भाडा असुल्ने प्रवृत्तिको नियन्त्रणका लागि विभागले अनुगमन टोली पनि खटाएको जनाएको छ। तर अघिल्ला वर्षमा निकै कष्ट रूपमा राजधानी बाहिरकाहरूले यस वर्ष टिकट काट्न पाएको शास्तिले नै आगामी दिनमा सहज नहोला कि भन्ने संकेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।